सब माग्नेको देश बनाए, कसले बनायो? हामीले बनाएको हो, यिनले बनाएका होइनन्। बारम्बार प्रधानमन्त्री बन्नेहरू यिनै होइनन्। यो ऐक्यबद्धताका साथ जुन आन्दोलनको एउटा आँधीबेरी आउँदैछ, अब तपाईँहरू नै जिम्मेवार हुन्छ। यिनलाई अनि बाटोमा अब आएर बचाइदेऊ भन्ने खालको वातावरण हामी दिलाउँछौँ, राखिरहनुहोस्। अब तपाईँका आँसु धेरै नबगोस्। हिजो एयरपोर्टबाट त्यो मुख छोपेर आउँदै थियो बिचरा हाम्रा भाइ बहिनीहरू, बाध्य बनाए विदेशिनका लागि। त्यहाँबाट मुख देख्न नहुने वातावरण यिनीहरूले बनायो भने को जान्थ्यो यहाँ यदि राम्रो अवस्था भएको भए? हामी काम गरेर खान्छौँ भन्दा पनि यिनीहरू नगर्ने, यी पीडकको मैत्री हुने, यिनीहरू यी दलालका मैत्री हुने, खोला नाला जङ्गल जङ्गल जम्मै बेचिरहेछन्, खाइरहेछन्। कतिवटा त यो गुन्डाहरू मन्त्री भयो, मेरो अगाडि त पर्दैनन्। अहिले पनि भन्छु म, मेरो पनि नाफाको जिन्दगी छ। धेरै पटक हेर्नु भने सायद पाँचौँ सातौँ पटकभन्दा बढी नै होला म मर्नबाट बाँचेको। म यिनीहरूसँग किन डराउँछु? धेरै कुरा नचाहिने कुराहरू गर्दै नहिँड्नु नेतृत्वमा बस्नेहरू, थर्काउन सकिन्छ भनेर नसोचे हुन्छ। आउनुहोस् त्यहाँ काङ्ग्रेसका यो शशाङ्क कोइरालादेखि यहाँ को को हुनुहुन्छ, तीर्थराम डङ्गोलको किताबमा हेर्नुहोस्, सर्वेन्द्र को हो भन्ने कुरा त्यतिखेरकै आन्दोलनकारीका नेतृत्व गर्नेहरूले किताबमा लेखेका छन्, कसरी काम गर्थ्यौँ भन्ने। सबै कुरा त दबाउन सक्नुहोला, तर यो भावनालाई कुण्ठित गरेर तपाईँले सक्नुहुन्न। कुनै पनि सरकारमा आएर दबाउँछु भन्ने कुराको धृष्टता चाहिँ नराखे हुन्छ। अब अन्त गर्नेतर्फ हामी लागिरहेछौँ, राखेका छौँ। यो पासपोर्ट सबैभन्दा कमजोर भइसक्यो, नर्थ कोरिया र साउथ सुडान भन्दा पनि तल आइसक्यो। प्रचण्डजीले सुन्नुहोस्, त्यतिखेरदेखि नै कारवाही गर्ने मान्छे मै थिएँ, तत्कालको तत्काल कारवाही गरेर महाधिवक्ताको कार्यालयमा त्यहाँ उपस्थित हुनुभएका 400 भन्दा बढी पीडितहरू आउँदाखेरि त्यहाँ हामीले न्याय पायो आइजी साहबसँग भनेर गएको स्मरण त होला नि तपाईँले। तिम्रा बही खाता कति खाताहरू कहाँ कहाँ के के गरेर हिँडिरहेछौ, तत्काल एक्सन लिन सक्ने कामहरू पनि तपाईँहरू गर्नुहुन्न। जबसम्म सरकारमा हुनुहुन्छ केही गर्नुहुन्न, अनि बाहिर आउनुहुन्छ भयङ्कर राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्तको कुरा गर्नुहुन्छ, भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गर्नुहुन्छ, लाज पनि नलागिकन जानुहुन्छ। गरिबका छोराछोरीहरू त्यहाँ जेल भरिया छन्, कारागार भरिया छन्, तर यहाँ देशद्रोही, देशै बेच्नेहरू, दलालहरू, यी भ्रष्टहरू चाहिँ बाहिर नाचेर तपाईँ हामी माथि फेरि शासन गर्दैछन्। यसको अन्त्य गर्नुपर्छ। यो आजको उद्घोष त्यो पनि हो। लोकतन्त्र ल्यायौँ हामीले, गणतन्त्र ल्यायौँ, जनताका अधिकारहरू स्थापित गर्नका लागि हामीले जेल नेल कालकोठरी भोग्यौँ भन्नेहरू चाहिँ फेरि तपाईँहरूका आवाजहरूलाई पनि कुण्ठित गर्ने कामहरू गरिरहेछ। म आइजिपी हुँदै गर्दा प्रचण्डजीको सुन्नुहोस् उहाँले राम्रैसँग, तपाईँ कहाँ मिटिङ हुँदाखेरि सबैजनाले प्रस्तुत गर्नुभयो, उहाँ त हुनुहुन्छ त अहिले भाषण गर्दै कता कता जानुभएको छ, कसका अधिकारका निम्ति हामी नै छौँ भन्दै पनि हुनुहुन्छ। म कोही पार्टीलाई नभनौँ त भन्दै थिएँ, तर यसो सुन्दै जान्छु असह्य पनि हुन्छ कहिले। कसैले केही बोल्न सकेन र मैले अन्तिममा के भने भने, म धेरै बोल्ने मान्छे त थिइनँ, तर मलाई बोल्न बाध्य बनाइएको छ अहिले। अलिकति पनि मानवीयता भन्ने संवेदना छैन। मन्त्री हुनु र सांसद हुनु अनि पाँचौँ पटक छैटौँ पटक कतिपटक हो प्रधानमन्त्री हुनु मात्र हो धेरै यिनीहरूको। एकपटक प्रधानमन्त्री हुँदा राम्रो काम गरेर भन्यो भने दोस्रो पटक प्रधानमन्त्रीलाई ठिकै छ त, इन्डियामा पनि देखियो हामीले मोदीजीको, ठिकै छ, जनताले इन्डोर्स गरे त, राम्रो काम गरिदियो भने त राम्रो काम गर्यौ भनेर भन्छौँ त, हामी पनि भन्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ, तर गर्ने कहाँ हो? एक सुका नलिकन यो वित्तीय क्षेत्रको अपराधको न्याय पाउने काम म गराइदिन सक्छु भनेर त मैले पनि भनेको थिएँ भने मान्छे होला न, अरू पनि छन्। यो वित्तीय पीडितहरूको मात्र कुराले देशको इज्जत गइसकेको छ। यहाँका हाम्रा नानी बाबु भाइ बहिनीहरूलाई त यति पीडित गराए, मर्न समेत बाध्य तुल्याइसके। मेरै पैसाले मेरै फिर्ता गरेर देऊ भन्दा पनि यी पीडकको पक्षमा पीडक मैत्री भएर राज्य लाग्नु कति दुर्भाग्यपूर्ण छ। सोचिराखे होला हौ, यी निहत्था जनताको त कोही छैन भनेर मलाई पनि बाध्य बनायो तिमीहरूले, मलाई पनि आउन यसरी आएर रहर गर्नु थिएन। तर अर्कोतर्फ यही सरकारमा बस्नेहरू लोकतन्त्र ल्यायौँ हामीले, गणतन्त्र ल्यायौँ, जनताका अधिकारहरू स्थापित गर्नका लागि हामीले जेल नेल कालकोठरी भोग्यौँ भन्नेहरू चाहिँ फेरि तपाईँहरूका आवाजहरूलाई पनि कुण्ठित गर्ने कामहरू गरिरहेछ। यो विरोधाभासपूर्ण छ जुन यहाँ अहिले कुशलव केसीले राखिसक्नु भएको छ। तपाईँहरू कहाँ हामी, किनभने यो देशमा फ्रिडम, उसका लागि फ्रिडम अफ स्पिच हुनैपर्छ, लोकतन्त्रको सबैभन्दा त्यो अत्यन्त सुन्दर पक्ष यही हो। यतिका वर्ष 33 वर्षसम्म प्रहरी सेवामा रहेँ। यो अपराधीहरूको दुनियाँमा चलिरहेको थियो, यिनका साम्राज्य चलाउने कामहरू भइरहेको थियो। यहाँ मात्र होइन, विदेशका धेरै देशहरूमा यिनीहरूका कनेक्सन बनाएर, सिन्डिकेट बनाएर यहाँको सत्ताका सत्ता साझेदारीहरूसँग साँठगाँठ गरेर मन्त्री हुँ भन्नेहरू, सरकार चलाउनेहरूसँगको साँठगाँठ गरेर जनतालाई प्रताडित गर्नेहरूलाई त दोलो काटेकै हो। अझै पनि तयार छु। यहाँ त सबै दलालहरू, जग्गा दलाल, सरकार आफ्नो सरकारी जग्गा बेच्नेहरू, नेपाल राज्यलाई नै कलङ्कित गर्नेहरू चाहिँ करिब करिब संसदमा पनि बहुमतको रूपमा पुग्दैछन्। तर रिता भट्टराईहरू जस्तो यहाँ चाहिँ सडकमा पीडित भएर औषधि खान नसक्ने अवस्था बनाइदियो। यो अवस्था बनाइदिया तपाईँ हाम्रो हामीले हो, यो त होइन। पुग्नुपर्ने उहाँ जस्तो मान्छे मन्त्री हुनुपर्ने। म आज यही उद्घोष गर्न चाहन्छु, यस्ता रिता भट्टराई जस्ता मान्छेलाई त्यो संसदमा लग्ने र त्यहाँ कार्यकारिणी अधिकार दिएर मन्त्री हो कि के बनाउनु पर्ने कुराको कमिटमेन्ट गर्न म आज उपस्थित भएँ। मलाई उहाँहरू जस्तो मान्छे त्यहाँ लग्नु छ। तपाईँले स्पष्ट यही उदाहरण हेर्नुहोस् त, कस्ता पुगेका छन्। हो त्यहाँ केही राम्रा छन्, फेरि देशलाई गर्छु भन्ने पनि छन्, तर ओझेलमा छ। संसदका भनाइहरू सुनिन्छ, तर ती भनाइहरू कार्यान्वयन गर्ने पक्षमा जाँदैनन्। विभिन्न आयोगका प्रतिवेदनहरू त्यहाँ बुझाइन्छ, तर ती प्रतिवेदनहरू कार्यान्वयन गरिन्न, थन्क्याइन्छ। मैसँग भएको दुई पटकको सहमति सम्झौता सहकारी पीडितहरूको पक्षबाट आन्दोलन गर्दै गर्दाखेरि म पनि उपस्थिति भएर यो सरकारलाई, योभन्दा अगाडिको सरकार प्रचण्डजी नै नेतृत्व हुँदा पनि भनेको थिएँ, यो धेरै मलाई जिस्क्याउने काम नगर्नुहोस्। यदि मैले साइन गर्नुपर्छ भने जे जे बुँदामा साइन गरिएको छ त्यो कार्यान्वयन हुनुपर्छ र यो कार्यान्वयन हुन सक्ने बुँदाहरू मात्र छन् यहाँ। यदि छैन भन्नुहुन्छ भने सरकारको तर्फबाट तपाईँहरूले अहिले नै अब्जेक्सन गर्नुहोस्। र थोर बहुत मैले पनि बुझेको छु राज्यको कसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा मैले पनि बुझेको छु। र यो जब सहमति हुन्छ त्यसलाई पहिलाका जस्तो त्यो लत्याउने काम चाहिँ नगरियोस् है, यसलाई यो धृष्टता चाहिँ नगर्नुहोस्। यसले ठुलो एउटा नचाहिने किसिमको नराम्रो परिणाम ल्याउन सक्छ, जसमा तपाईँहरूले चाहिँ नि यसको जिम्मेवारी हुनुपर्नेछ, जिम्मेवारी हुनुपर्नेछ भनेर साइन गरियो, बुँदागत रूपमा सबै भनियो, सबै कुरामा सहमत भइयो, फेरि पनि झुलाउने काम भयो। यसैमा म यहाँ गेवालीजी हुनुहुन्छ, लघुवित्त पीडितहरूको सन्दर्भमा लडिरहनु भएको छ, उहाँहरूलाई त्यस्तै बुँदागत सहमति बनाइयो, उहाँहरूलाई पनि अलपत्र पारिएको छ। आश्वासन दिइन्छ, अलपत्र पारिन्छ। यिनीहरू यस्तै हुन्, किनभने यिनीहरूसँग केही पनि छैन। राज्य संयन्त्रले त सपोर्टै गर्दैन, यी त पीडित त हुन्, यिनका को छन् र? यिनलाई त दबाएरै लान सकिन्छ भने यिनीहरूको मनस्थिति भएको हुनाले त्यो पनि लत्याइयो। म आफै उपस्थित हुँदा कहिले कहिले क्वेसन आउने गर्छन्। म आइजिपी हुँदै गर्दा प्रचण्डजीको सुन्नुहोस् उहाँले राम्रैसँग, तपाईँ कहाँ मिटिङ हुँदाखेरि सबैजनाले प्रस्तुत गर्नुभयो, उहाँ त हुनुहुन्छ त अहिले भाषण गर्दै कता कता जानुभएको छ, कसका अधिकारका निम्ति हामी नै छौँ भन्दै पनि हुनुहुन्छ। म कोही पार्टीलाई नभनौँ त भन्दै थिएँ, तर यसो सुन्दै जान्छु असह्य पनि हुन्छ। कहिले कसैले केही बोल्न सकेन र मैले अन्तिममा के भने भने, म धेरै बोल्ने मान्छे त थिइनँ, तर मलाई बोल्न बाध्य बनाइएको छ अहिले। म कामको मान्छे हो खास, मैले नभनौँ भन्दा हुँदैन, नबोली नबोली कहाँ काम गरिसक्नु पर्ने सक्दिसक्थेँ मैले, तर अब उपाय के भयो मेरो यहाँ? त्यतिखेरै मैले यो मिटर ब्याज पीडितहरूले जसरी जनतालाई उनीहरूको जग्गाको त्यो उचाइ राखेर, घर राखेर ऋण प्रवाह गर्ने त भने, तर त्यसको फेरि 10 टाइम्स 20 टाइम्स अझ बढी ऋणभार बनाएर घर जग्गा सबै विहीन बनाइदिएर मिल्यो मतमा फेरि त्यहीँका सांसदसँग मिलेछन्, त्यही मन्त्रीसँग मिल्छन्, भेट उनीहरूले पाउँछन्, तपाईँ हामी पीडितहरू गएर त्यहाँ यसो गरौँ त भन्यो भने यिनले सुन्दैनन्। दशौँ पटक समय माग गर्दाखेरि पनि यिनका पिए यिनका उसले दिँदैनन्, यिनका फोन त उठ्दै उठ्दैनन्, किन उठाउँछन् र? यी त सम्भ्रान्त वर्गका भइगए। त्यो पीडित पक्ष को छ त्यहाँ पिए बनाउँदाहरू पनि सबै यस्तैको चाहिँ नि गलत आर्थिक आयोजन गरेर यी बनिरहेछन्, अब भोट खाइरहेछन् फेरि अनि पुगिरहेछन्, भेट यिनीहरूले पाउँछन्, यिनीहरूकै पक्षमा निर्णय हुन्छ। मैले यो देख्ने क्रममा धेरै जनताका पक्षमा लडेको कारणले गर्दा म तपाईँहरूसँग यो यस्तो अभियान, यस्ता आन्दोलनमा म सरिक हुन आएको हुँ, न कि मलाई केही पाउनका लागि होइन। मैले अघि कुशलजीले नि भनिसक्नु, स्पष्ट हुनुहोस्, प्रचण्डजीले सुन्नुहोस्, त्यतिखेरदेखि नै कारवाही गर्ने मान्छे मै थिएँ। तत्कालको तत्काल कारवाही गरेर महाधिवक्ताको कार्यालयमा त्यहाँ उपस्थित हुनुभएका 400 भन्दा बढी पीडितहरू आउँदाखेरि त्यहाँ हामीले न्याय पायो आइजी साहबसँग भनेर गएको स्मरण त होला नि तपाईँहरूले। तत्काल एक्सन लिन सक्ने कामहरू पनि तपाईँहरू गर्नुहुन्न। जबसम्म सरकारमा हुनुहुन्छ केही गर्नुहुन्न, अनि बाहिर आउनुहुन्छ भयङ्कर राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्तको कुरा गर्नुहुन्छ, भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गर्नुहुन्छ, लाज पनि नलागिकन हुन्छ। म त छक्क पनि परिरहेको छु। अब यो आज सन्दर्भ आज जुन छ, यो वित्तीय पीडितहरूको मात्र कुराले देशको इज्जत गइसकेको छ। यहाँका हाम्रा नानी बाबु भाइ बहिनीहरूलाई त यति पीडित गराए, मर्न समेत बाध्य तुल्याइसके। त मर्न बनाउने अहिले त दुरुसानमा पनि मुद्दा चल्छ नि त, आत्महत्या गराउने आत्महत्या दुरुसानमा मुद्दा चल्छ। यिनीहरू त ज्यान मारामा समेत को कोले हो दुरुसान गरेको अहिले मात्र सुनियो 1500 भन्दा बढी त लघुवित्तका चाहिँ त्यो पीडितहरूले आत्महत्या गरिसकेको अवस्था, यस्तो भयावह अवस्था। सहकारी पीडितको हेर्नुभयो भने बालबच्चा अहिले त्यो राय के देखाउनु भएको थियो, त्यो भाँडो बिचरा खाली छ, चामल माग्नु परेको छ, औषधि मागेर खानु परेको छ, आफ्नो पैसा राखेको मलाई फिर्ता देऊ, ब्याज देऊ पनि भनेको छैन, फिर्ता देऊ, मलाई औषधि खाने वातावरण देऊ, मेरो स्कुलको बच्चा, मेरो बच्चालाई पढ्ने एउटा वातावरण देऊ, मेरो वृद्ध वृद्ध आमा बुवालाई उपचार गर्ने हस्पिटलसम्म लाने एउटा व्यवस्था मेरै पैसाले मेरै फिर्ता गरेर देऊ भन्दा पनि यी पीडकको पक्षमा पीडक मैत्री भएर राज्य लाग्नु कति दुर्भाग्यपूर्ण छ। यिनका पैसा एक सुका खोजेको पनि छैन। हामीले समस्याको समाधान गर्ने बुँदागत रूपमा हामीले समस्या पहिचान गरेर समस्या समाधान गर्ने आधारहरू समेत पनि बुझाइसकेका छौँ। यसरी गर्नु, यिनका सम्पत्ति जफत गरेर राष्ट्र बैङ्कले होस्, अर्थ मन्त्रालयले होस्, नेपाल प्रहरीको सिआइबीले होस्, मुद्दा चलाइसकेपछि यिनका सम्पत्ति जफत गरेर कहाँ कहाँ सम्पत्ति लगेका छन्, कुन कुन निकायमा यिनीहरूले जग्गा दलाली गर्दै हिँडे, कुन कुन सङ्घ संस्थाहरू खोलेर फेरि अपचलन गरे, कहाँ कहाँ विदेशमा यिनीहरूले पैसा पठाए, यिनका परिवारहरू, यिनका आफन्तजनहरूले एकदमको नेपालले त बाहिर विदेशीले त सोद्धा नि अचम्म मान्छ, कस्तो कस्तो चाहिँ जीवन बिताएर हिँडिरहेछन् यिनीहरूका। यी सबै यही गरिब जनताको साग बेचेर, रिता भट्टराई जस्ताको साग बेचेर खाएको पैसाले यिनलाई पोल्ने दिन आउँदैछ। सोचिराखे होला हौ, यी निहत्था जनताको त कोही छैन भनेर। मलाई पनि बाध्य बनायो तिमीहरूले, मलाई पनि आउन यसरी आएर रहर गर्नु थिएन। 7वटा 8वटा प्रधानमन्त्रीसँग काम गर्ने मौका पनि मिल्यो। म तपाईँलाई अहिले यहाँनिर भन्छु, वित्तीय अपचलनले गर्दा अन्तर्राष्ट्रिय परिवेशमा फाइनेन्सियल एक्सन टास्क फोर्सबाट ग्रे लिस्टमा हामी परिसक्यौँ। एपिजीको हामी सिग्नेटरी हौँ। हामीले त्यहाँ हाम्रा त फेरि मन्त्रीहरू चाहिँ ऊ कस्ता छन् भने विदेश जान पाएपछि जसले जहाँ भत्ता पठाएको छ विदेशीबाट तुरुन्त जान पायो भने यहाँ तछाड मछाड हुन्छ, 3जना जानुपर्ने ठाउँमा 30 जनाको लर्को लाग्छ। देशलाई कङ्गाल बनाउने यिनै छन्। फेरि त्यहाँ पुगे कुरा पनि नबुझिकन साइन गर्छन्, साइन गरेर आउँछन्, त्यसको सिग्नेटरी हुन्छन्, मेम्बर स्टेट बनेर आउँछन्।
कति लज्जास्पद छ। यही अपचलन, यही आर्थिक अपचलनले गर्दा, यही हुन्डी कारोबारीलाई कारवाही गर्न नसक्दा 2008 देखि 14 सम्म ग्रे लिस्टमा भएको थियो। र मलाई सम्झना छ, म त्यतिखेर अपराध महाशाखामा हुँदा 31वटा चाहिँ हुन्डीका करोडौँ अरबौँ चाहिँ गर्नेहरूलाई कारवाहीको दायरामा ल्याएको थिएँ। मैले तपाईँलाई भन्नु होला, मलाई यो सन्दर्भ आउँदै गर्दा तपाईँहरू समक्ष राख्न म बाध्य भएँ। 2014मा त्यसपछि यसलाई प्रयास गरियो र ग्रे लिस्टबाट हटाउने कामहरू भए। सुझावसहित हामीले दियौँ। तत्कालीन गृह सचिव पनि हुनुहुन्थ्यो त्यसमा। हामी अनवरत काम पनि गऱ्यौँ र देशलाई यस्तो आर्थिक अपराधको एउटा केन्द्रको जस्तो रूपमा अहिले अन्तर्राष्ट्रिय रूपमा पनि आइसकेको छ। चाहे मानव बेचबिखनदेखि होस्, नक्कली के भुटानी बनाएर नि यिनले बेइज्जत गरिदिए हाम्रा, अपचलन गरेर नि फाइनेन्सियल एक्सन टास्क फोर्सले यसलाई ग्रे लिस्टमा पार्यो। अब यहाँ इन्भेस्टमेन्ट हुन सक्ने वातावरण पनि छैन। हामी युएनको मेम्बर स्टेट हुँदाखेरि हामीसँग फन्ड माग्ने, हामीसँग आइएमएफले यहाँ इन्भेस्टमेन्ट गर्ने, वर्ल्ड ब्याङ्कले गर्ने, एसियन डेभलपमेन्ट ब्याङ्कले गर्ने आधारहरू दुईटा आधारहरू मुख्य रूपमा लिन्छ। एउटा भ्रष्टाचार छैन त्यो देशमा भने र सुरक्षा छ भने चाहिँ दुईटा मूलभूत प्रिरिक्विजिट एलिमेन्ट हुन्छ। त्यो छ भने बाहिर यो वर्ल्ड ब्याङ्कदेखि, एडिबीदेखि, आइएमएफदेखि, युएनका युएनडिपीदेखि सबैले यहाँ इन्भेस्टमेन्ट पनि गर्थे। अन्य देशहरू त्यसरी त्यो अधिकारभित्रै पर्छ, किनकि हामी युनाइटेड नेसनको मेम्बर स्टेट हौँ, त्यो अधिकार राख्थ्यौँ। मागिरहनु पर्ने अवस्था होइन। यहाँ 50,000 आइएनजिओहरू गठन गरेर अस्ति डोनाल्ड ट्रम्पले, मिस्टर प्रेसिडेन्टले भनेको जस्तै सब माग्नेको देश बनाए। कसले बनायो? हामीले बनाएको हो, यिनले बनाएका होइनन्। बारम्बार प्रधानमन्त्री बन्नेहरू यिनै होइनन्। मलाई हिजो एयरपोर्टबाट त्यो मुख छोपेर आउँदै थियो बिचरा हाम्रा भाइ बहिनीहरू, बाध्य बनाए विदेशिनका लागि। त्यहाँबाट मुख देख्न नहुने वातावरण यिनैले बनायो भने को जान्थ्यो यहाँ यदि राम्रो अवस्था भएको भए? वातावरण मात्र मिलाइदेऊ न सरकार, वातावरण मात्र मिलाइदेऊ न राज्य, हामी काम गरेर खान्छौँ भन्दा पनि यिनीहरू नगर्ने, यी पीडकको मैत्री हुने यिनीहरू, यी दलालका मैत्री हुने, खोला नाला जङ्गल जङ्गल जम्मै बेचिरहेछन्, खाइरहेछन्। कतिवटा त यो गुन्डाहरू मन्त्री भयो, मेरो अगाडि त पर्दैनन्। अहिले पनि भन्छु म, मेरो पनि नाफाको जिन्दगी छ। धेरै पटक हेर्नु भने सायद 5औं 7औं पटकभन्दा बढी नै होला म मर्नबाट बाँचेको। म यिनीहरूसँग किन डराउँछु? अहिले भन्दै हुनुहुन्थ्यो पूर्व सुरक्षाकर्मी परिषदले पेन्सन रे, तिम्रो घरबाट दिएको पेन्सन हो मलाई। मेरा सुरक्षाकर्मी परिषदका सम्पूर्ण सदस्यहरूले त्यतिखेर यो देश र यो राष्ट्र, यो जनतालाई पुर्याएको योगदानको कदर गरेको हो। हामीले यो देशमा यो देश बचाउनका लागि काम गरेर आएको कुरा हो। एउटा लेबरले पनि पैसा पाउँछ। धेरै कुरा नचाहिने कुराहरू गर्दै नहिँड्नु नेतृत्वमा बस्नेहरू थर्काउन सकिन्छ भनेर नसोचे हुन्छ। कतिवटा आन्दोलन गर्दै गर्दा म पनि मुख्य आन्दोलनमा सरकारकै पक्षबाट म थिएँ। आउनुहोस् त्यहाँ काङ्ग्रेसका यो शशाङ्क कोइरालादेखि यहाँ को को हुनुहुन्छ, तीर्थराम डङ्गोलको किताबमा हेर्नुहोस्, सर्बेन्द्र को हो भन्ने कुरा त्यतिखेरकै आन्दोलनकारीका नेतृत्व गर्नेहरूले किताबमा लेखेका छन् कसरी काम गर्थ्यौँ भन्ने। तर याद रहोस्, तपाईँले धेरै हेप्नुभयो, मनपर्दी गर्न थाल्नुभयो, कुरै नसुन्ने, दबाउन सकिन्छ भन्ने, सबै कुरा त दबाउन सक्नुहोला, तर यो भावनालाई कुण्ठित गरेर तपाईँले सक्नुहुन्न। कुनै पनि सरकारमा आएर दबाउँछु भन्ने कुराको धृष्टता चाहिँ नराखे हुन्छ। अब अन्त गर्नेतर्फ हामी लागिरहेछौँ। यो ऐक्यबद्धताका साथ जुन आन्दोलनको एउटा आँधीबेरी आउँदैछ, अब तपाईँहरू नै जिम्मेवार हुन्छ। मैले पनि सोचेको देखेको छु को कति पानीमा छ भने, तिम्रा बही खाता कति खाताहरू कहाँ कहाँ के के गरेर हिँडिरहेछौ राखेका छौँ। पख्नुहोस् रिता भट्टराईजी, तपाईँलाई त्यहाँ अगाडि आएर तपाईँ जस्ता मान्छेहरूलाई त्यहाँ मन्त्री कार्यकारीमा राखेर, संसदमा राखेर यिनलाई अनि बाटोमा अब आएर बचाइदेऊ भन्ने खालको वातावरण हामी दिलाउँछौँ, राखिरहनुहोस्। अब तपाईँका आँसु धेरै नबगोस्, बग्ने छैनन् भन्ने पनि यो कुराहरू यहाँ उद्घोष पनि गर्न चाहन्छु। र धेरै कुरा तपाईँहरूलाई नराखिकन, हामी त अनुशासितबाट आएको अनुशासनको एउटा इसेन्स हुन्छ, सङ्घ सङ्गठनमा जहाँ पनि चाहिन्छ। लोकतान्त्रिक मान्य मूल्यता भनेको पनि सो अनुशासित भन्ने कुराहरू हो। तर जब टुट्छ सबै कुराहरू अनि त्यसको बाध्य हुन्छ मान्छे, असुरक्षित भयो भने देश छोड्न पनि बाध्य हुन्छ मान्छे। हेर्नुहोस् बाहिर बाहिर द्वन्द्वग्रस्त मुलुकहरू बाल बच्चाहरू बोकेर माटो खाँदै पनि अरू देशमा शरण लिन पर्ने अवस्थाहरू बनाइरहेछ। यो अवस्था त इन्डिरेक्टली यिनै सत्तामा बस्नेहरूले गराएका होइनन् हाम्रा नेपाली भाइ बहिनीहरूलाई। किन विदेशी न बाध्य भए? म त छक्क पर्छु। हेर्नुहोस्, त्यो पीडकहरूको पैसाले बारम्बार कहाँ उपयोग गर्ने हो? चुनाव आउँछ अनि चुनावमा फेरि त्यही पैसा खोलो बगाए, मान्छे किन्ने कुरा गर्छन् यिनीहरू त। अब त हामी सचेत सजग हुनु पनि पर्छ। जर्नलिस्ट मित्रहरूलाई भन्न चाहन्छु, हामीले लोकतन्त्र भनेर आएको, तपाईँहरूले लडेर ल्याएको, सबैले लडेर ल्याएको, यिनीहरूले आफ्नो पोल्टोमा पारिराखेका छन्, मनपर्ती गरिरहेछ। वित्तीय अपराध गर्नेहरूदेखि लिएर राष्ट्रद्रोह गर्नेदेखि लिएर राज्यद्रोह गर्नेदेखि लिएर विभिन्न अपराधीहरूलाई साँठगाँठ गरेर अपराधीहरूलाई प्रोटेक्सन गर्नेदेखि लिएर चरम सीमा नाग्दैछ। हामीलाई त लाग्थ्यो राम्रा कामहरू हुँदै गयो भने प्रशंसा पनि गरौँ, राम्रो कामको भन्नु पनि पर्छ हामी, किनभने यो देश जोगाउनु पनि पर्छ। हामीले योभन्दा पहिला यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो यी मुद्दाहरूलाई भनेर हामीभित्र छलफल पनि भएको थियो, तर हामीले समय कुरिराख्यौँ, किनभने आफ्नो देशलाई कति पीडित बनाउने, 70 लाख होइन, यहाँ तपाईँको लघुवित्त मिटर ब्याजी त्यो गर्दा करोड पुग्छ, 1 करोड त बाहिर विदेशमै छन् मान्छे, बाँकी 80-90 हजार त सबै तपाईँको कोही बिरामी छन्, कोही वृद्ध छन्, कोही जान्न सक्ने छन्। भनेपछि यिनले कसलाई राज गर्दैछन्? अझै रमाउँदैछन् कि नेपाली जनता देशमा राज गर्दैछु भनेर अझ दङ्ग पर्दैछन्। यो पीडितहरूको आँसुले पोल्दैन तिमीहरूलाई? अलिकति पनि मानवीयता भन्ने संवेदना छैन। मन्त्री हुनु र सांसद हुनु अनि पाँचौँ पटक छैटौँ पटक कतिपटक हो प्रधानमन्त्री हुनु मात्र हो धेरै यिनीहरूको। एकपटक प्रधानमन्त्री हुँदा राम्रो काम गरेर भन्यो भने दोस्रो पटक प्रधानमन्त्रीलाई ठिकै छ त, इन्डियामा पनि देखियो हामीले मोदीजीको, ठिकै छ, जनताले इन्डोर्स गरे त, राम्रो काम गरिदियो भने त राम्रो काम गर्यौ भनेरै भन्छौँ त, हामी पनि भन्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ, तर गर्ने कहाँ हो? हिजो सबै भने त देशको तपाईँले हेर्नुहोला, यो ललिता निवास बेच्नेदेखि यहाँ त कति बेच्ने कति सरकारी जग्गाहरू निजीकरण गरेका छन्, अनि तिनीहरूसँगै फेरि उनीहरूको खेलो मैलो छ। अनि तपाईँ हामी त के जहिले सप्रेस्ड गर्ने, तर मलाई के लाग्छ भने कहिले कहिले सोध्नु हुँदो हो तपाईँहरू पनि, हिजो के भयो भनेर चाहिँ मलाई लाग्दा, मेरा त छन् नि अहिले पनि सङ्गठनमा यत्र हुनुहुन्छ, अहिले डिएस साहबै हुनुहुन्छ, अपराधीको लागि दोहोलो गाड्ने डिएस साहब हो, त्यसै आएर आइसँग त्यसै नै बस्नु भएन। मलाई त के गर्व साथ लाग्छ भने नचाहिने काम गर्ने त्यो पूर्व प्रधानमन्त्री होस् कि जोसुकै होस्, त्यो गरिबलाई मात्र हाल्नका लागि जेल बनाएको होइन नि। त्यो जेल अहिले हेर्नुभयो तपाईँहरूले भने कारागारमा कतिौँपल्ट मैले प्रस्ताव गरेर राखेको छु, कतिपल्टलाई गरेँ पनि मैले, सक्दासम्म गर्ने हो अधिकारको हिसाबले। सरकारमा पुगेर यही गर्ने आदेश भन्नेमा त छैन, तैपनि आफ्ना प्रयासहरू जारी राखियो। गरिबका छोराछोरीहरू त्यहाँ जेल भरिया छन्, कारागार भरिया छन्, तर यहाँ देशद्रोही, देशै बेच्नेहरू, दलालहरू, यी भ्रष्टहरू चाहिँ बाहिर नाचेर तपाईँ हामी माथि फेरि शासन गर्दैछन्। यसको अन्त्य गर्नुपर्छ। यो आजको उद्घोष त्यो पनि हो। तिनलाई कसले हेर्दिने? एकै ठाउँमा राखिदिएका छन्। ती महिला, ती छोरछोरीहरू ती बाहिर बसेर राम्रोसँग पढ्न पनि पाएन, बालबच्चालाई समेत लगेर राखेको छ। त्यसतर्फ यिनको ध्यान छ?
त्यहाँभित्र स्क्रिनिङ गरिदिएर त्यहाँभित्र भएको अन्यायहरू भएर बेफाफक परिरहेहरू पनि कति छन् त्यहाँ। कुन ठाउँमा कुन कुन सेक्टरमा हेर्ने हामीले, कहाँ चाहिँ सन्तुष्टको हामीहरू हेर्ने? फाइनेन्सियल एक्सन टास्क फोर्स देखिसक्नुभयो त, यहाँ आइसक्यो त्यत्रो। अर्को यहाँ म अस्ति मात्र गएर म अध्ययन गरेर भन्ने गर्छु, इभिडेन्सका आधारमा भन्ने गर्छु। समाज कल्याण परिषदमा गएर एकपल्ट हेरेँ, 50,000 भन्दा बढी आइएनजीओहरू खडा गरेर भटाभट पैसा ल्याएर सबै नेपाली भिखमङ्गुवा हुन्, न पत्रकार न ऊ को न कोही, सबैलाई भिखमङ्गा बाहिर अन्तर्राष्ट्रिय रूपमा बनाइसके। उनीहरूको कुनै अडिट छैन। लाखौँ लाख करोडौँ करोडौँ डलरहरू आएको तपाईँले देखिरहनु भएको छ बाहिरबाट। हामी कहाँ आएर कुनै यहाँ विकास निर्माणका कामहरू कुनै समृद्ध हुनेतर्फ केही देखेको छैन मैले। तर हामीलाई के बनाइयो अन्तर्राष्ट्रिय परिवेशमा भने यो चाहिँ भिखमङ्गा नेपाली। पासपोर्ट बाहिर विदेशमा जाउँ न त केटाकेटीलाई भेट्न कहीँ जानु पर्यो के गर्नु पर्यो भने 10 पटक सोध्ने आधारमा छ। यो पासपोर्ट सबैभन्दा कमजोर भइसक्यो, नर्थ कोरिया र साउथ सुडान भन्दा पनि तल आइसक्यो। जस्ट इमेजिन हेर्नुहोस् कति हामी कहाँ पुर्याइसके यिनीहरूले। अझ भन्दैछन् बाटो राम्रो गर्ने र भटाभट गर्दैछ भन्ने सुने म अस्ति भैरवा गएको, कति दुःखद हेर्नुहोस् है। म त बाटोमा 3 घन्टाको बाटो हो नवलपरासीबाट भैरवा पुग्नु। म यो बिचमा अलिकति गएको थिएन, अस्ति मात्र गएर आउँदा 9.5 घन्टा 10 घन्टा लाग्यो। र बाटोमा बालबच्चाहरूलाई जाने कुनै रेस्टरुमको त कुरै छोडिदिनुहोस्, रेस्टरुम भने त राम्रै बन्छ नि, बाहिर विदेशी शब्द पनि होला, त्यो पनि छैन। हामीलाई त बाध्य बनायो, धुलो आएछ, बाहिर निस्किनु पर्ने, कहाँ निस्कने केही छैन, पानी पनि खान पाउने ठाउँहरू छैन। 9-10 घन्टा त्यो बालबच्चा बोकेर एम्बुलेन्सहरू बिचबिचमा रोकिरहेछन्, एम्बुलेन्सहरू बिचबिचमा रोकिरहेछन्, बाटोमा आउन नसक्ने अवस्थाहरू छ। फरेन टुरिस्टहरू आएको त्यहाँ बाहिर बस्न नसकेर त्यो निस्कन नसक्ने भए कहाँ जाने छैन। म हेरिरहेको छु त्यो सबै, मैले भिडियोमा पनि एउटा बनाएको राखेको छु। त्यस्तो बानी त थिएन, मैले राखेँ साह्रै पीडा भएर। अनि मैले सम्झेँ के का लागि के चाहिँ राज गरिरहेको हो यो विगतका सरकारदेखि अहिले हेर्नुहोस् न, त्यति बाटो हो। अनि बाटोमा ल बन्दैछ त भन्यो भने ठाउँ ठाउँमा बनेको त हुनु पऱ्यो नि, कहीँ कहीँ चाहिँ काम गरिरहेको अवस्था त हुनु पऱ्यो नि, कमसेकम 4-5 जना 4-5 जनाहरू। यही अवस्था हामीलाई दियो भने 3 महिनामा साफै बनाइदिने गरेर गर्न सक्छु, त्यो क्षमता राख्छु म, त्यसर्थ भन्दैछु। प्रधानमन्त्रीज्यूदेखि विगत पहिला पूर्व प्रधानमन्त्रीसम्मलाई नै भन्दैछु। यस्तो पनि हुन्छ। त्यो हाइवे यहाँबाट जाने अरू कुरा त छोडिदिनुहोस्, किन मैले त्यसमा जोडेको भने अब विदेशमा हाम्रो इमेजको त कुरै छोडिदिनुहोस् त, कहाँ पुर्याइदिए पुर्याइदिए, यहीँबाट कमसेकम त्यो बिरामीले उपचार पाउने अवस्था त त्यो एम्बुलेन्स नरोक्नेसम्म त गर्न सकिन्छ नि त। त्यसकारण यी कुराहरू जति लाँदा पनि त्यही छ, हरेक सेक्टरमा त्यो खालको अवस्था छ। अबको यो आन्दोलनले जुन रूप लिँदैछ, जुन तपाईँ हामी सबै मिलेर पीडितहरूको पक्षमा, यो राज्यको यो राष्ट्रको पक्षमा हामीले बोल्न जरुरी छ। अब यो उहाँले दिनुभएको छ, ठिक छ। म त के भन्ने गर्थेँ भने, सरी, हिजो बालमा रहँदा पनि नचाहिने कामहरू गर्न छुट दिइनँ, यो भन्छु म तपाईँहरूका साथ खुल्ला हृदयले भन्छु। कसैलाई कानुनको उसमा समानै राखेँ, चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, मैले त्यो कुरा बारम्बार भन्ने पनि गरेको छु। किनभने नेपाल प्रहरी, नेपाली सेना जहाँसुकै बसेकोहरूले आफ्नो देश, राष्ट्र र नागरिकप्रति समर्पित भएर लाग्ने र कानुनको पालना गर्ने विषयमा कसैसँग खुट्टा कमाउनु जरुरी छैन। राम्रो कामको लागि काम गरेको कुरालाई गर्व गर्नुहोस्, के नै गर्छ र? पाँचै ठाउँमा सरुवा गरे सरुवा भएर जानुहोस्, कहाँ गर्न सक्छ र? अब विदेश त गर्नै सक्दैन। त्यसकारण यो कुराहरूमा त छँदैछ। तर मलाई के लाग्छ भने एउटा नागरिकको दायित्व, सिभिक ड्युटी सबैले सोचेर हामी अगाडि बढौँ र यो जुन आन्दोलन ऐक्यबद्धताका साथ सबैले यहाँ प्रस्तुत हुनुभयो र अब विभिन्न प्रदेशहरूमा 27 गतेदेखि जुन आन्दोलनको चाहिँ एउटा घोषणा सुरु भएको छ, त्यसमा सबैको सहभागिता होस्। अब यसले सधैँ धेरै समय लिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। मलाई यसमा अब न्याय पाउने दिन अब नजिकिँदै पनि गएको छ, किनभने अब धेरै नजरअन्दाज गरिदियो नि त सरकारी पक्षबाट। विगतका सरकारदेखि फेरि बाहिर आएपछि त हामी यिनीहरूको पक्षमा छौँ, पीडितको पक्षमा छौँ भन्दै आउन पनि लाज मान्दैन त। त्यहाँ त हामीले भनेकै थियौँ, अघि कुशलवजीले नै भन्नुभयो, मैले पनि भनेको थिएँ, मतलब मलाई नै राख्दैन नि त त्यसमा, मलाई रहर त होइन यो ठाउँमा आएर के प्राधिकरण के खडा गरेर के अध्यक्ष भएर फेरि काम गर्ने भने, तर गर्नुभयो भने एक सुका नलिकन यो वित्तीय क्षेत्रको अपराधको न्याय पाउने काम म गराइदिन सक्छु भनेर त मैले पनि भनेको थिएँ भने मान्छे होला न, अरू पनि छन्। तर हामी के भन्यौँ भने यो कुराहरू सुनिन्न कसैले। र अन्त्यमा यो आन्दोलनले यो पीडितहरूले न्याय पाउनेछन्। तपाईँहरूको पनि केही समय यो सङ्घर्षको मैदानमा जुट्नु हुनका लागि आह्वान अपिल पनि गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो देशमा जति पनि दर्ता भएर जति पनि उसमा आन्दोलनको रूपमा, अभियानको रूपमा अथवा राम्रो देश जनताको लागि काम गर्छु भनेर आउनेहरू भावनाले काम गर्ने हो। फेरि यहाँ देखाउनका लागि मात्र काम गरेर त अर्थै छैन, मुखले बोलेर मात्र गएर मात्र त काम पनि छैन, एक्सनमा पनि आउनुपर्छ। किनभने एउटा कुरा के छ भने यिनीहरू जो सत्तामा आएका छन् त्यो त सडकबाटै आन्दोलन यिनीहरूले गरे भएर यिनको आन्दोलन सडकबाट कतिको आउँछ भनेर यिनीहरूले नै हेर्छ। यो कुरा राख्नु होला, किनभने हामी त त्यसैमा बसेर हेरेका थियौँ नि। तसर्थ जो जो पीडित पक्षहरू हुनुहुन्छ केही समय दिएर आफ्नै लागि हो, आफ्नो लागि मात्र पनि होइन, यो अपराध भइरहेछ भने अपराध सहेर बस्नु पनि अर्को अपराध हो, फेरि त्यो झन् महाअपराध हो। त्यसका लागि त्यसको चाहिँ बोल्न नै पर्छ। अगाडि सक्रियताका साथ यहाँ चाहिँ यो आन्दोलनमा सहभागिता जनाइदिनुहोस् र हामी पनि त्यसका लागि जुन पङ्क्तिमा रहेर अगाडि बढ्न पनि हामी पनि तयार छौँ। र आज पूर्व सुरक्षाकर्मी परिषददेखि सबैको जुन एउटा सोलिडारिटी देखियो त्यसले एउटा सबैलाई ऊर्जा पनि मिलेको छ। तसर्थ कुशलवजी अथवा हाम्रो गेवालीजी मात्र यहाँ तपाईँहरू एक्लै हुनुहुन्न, यो कुरामा चाहिँ तपाईँ साथ दिँदै आएका छन्। तपाईँहरूले नेतृत्व गर्दै जानुहोस्, हाम्रो पूर्ण सहयोग समर्थन जुन तर्फबाट त्यो हामी गर्नेछौँ भन्ने पनि आज तपाईँहरूलाई कमिटमेन्ट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।